प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार 18 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ प्रस्तुति लिएर धर्म ज्योतिष युट्युब च्यानलबाट काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरूलाई प्रस्तुति कस्तो लाग्दैछ एक लाइक, एक कमेन्ट, एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। मङ्गलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ, अशुभतामा कमी आउँछ। त्यसैले पञ्चाङ्ग श्रवण गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2081 साल असार 18 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 2 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ कृष्ण विश्व घस्र पक्ष दशलागा तिथिमा एकादशी आज बिहानको 8:49 त्यसपछि द्वादशी, नक्षत्रमा भरणी बिहानको 6:16 त्यस पछाडि कृतिका, योगमा धृति दिवा 12:38 त्यस पछाडि शूला, कर्णमा बालव बिहानको 8:49 त्यस पछाडि कौलव, चन्द्रमा मेष राशिमा दिवा 12 बजीसम्म त्यसपछि वृष राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज दिवा 12 बजीसम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:14, सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज योगिनी एकादशी व्रत, खेलकुद पत्रकार दिवस, त्रिपुष्कर बिहानको 8:49 पछि। बताउँदै आएका शुभ साहित्य मुहुर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:36 अपराह्नको 5:20 काल पश्चिम दिशामा रहने। यमघण्टा बिहानको 8:42 बिहानको 10:25 रोग उद्वेग बेला बिहानको 5:14 बिहानको 8:42 काल बेला दिउँसोको 1:52 दिउँसोको 3:36 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन, पुरानै काममा अगाडि बढ्दा नराम्रो हुँदैन। यो समयमा कतै हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने चिनी सखरा मलाई मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:25 दिउँसोको 1:52 अभिजित मुहुर्त बिहानको 11:41 दिवा 12:36। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा अनि मङ्गल, चन्द्रमादेखि द्वितीय भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा, मिथुन राशिमा शुक्र सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज दिउँसोको 12 बजीसम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। जस्तो सुकै समस्यालाई पनि हल गर्ने तपाईहरुमा उपाय सुझ्ने दिन हो। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्ने खालको दिन पनि हो भने आत्मविश्वास हजुरहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज कुटुम्ब र भान्जे भान्जीसँगको सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। महत्त्वपूर्ण ठाउँमा तपाईहरुको बोली बिक्न सक्छ। तपाईहरुले सद्व्यवहार सबैसँग गर्न सक्नुहुनेछ। दिन रमाइलो बनाउन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। सामाजिक र पारिवारिक सम्बन्धलाई सुमधुर हजुरहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत हो। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न रहनेहरूका लागि यथेष्ट धन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आर्थिक समस्यालाई हल गर्न चाहनुहुन्छ भने आजको दिनको सुरुवाती समय राम्रो देखिन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। स्वादिष्ट भोजन आदिको आनन्द हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज मनपर्ने वस्त्र, अलंकार आदि विभिन्न वस्तुहरू आफूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। यदि आज कुनै पनि नयाँ चिजवस्तुहरू जोड्न पर्यो भने दिनको सुरुवातमा नै तपाईहरुले जोड्ने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। दिनको अन्त्यमा भने भर्खर चिनजान भएका व्यक्ति उप धेरै ठुलो भरोसा नराख्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। बेलुकातिर चाहिँ नयाँ व्यक्तिहरूले, नयाँ मित्रहरूले तपाईहरुलाई धोका दिन सक्ने खालको संकेत पनि देखिन्छ। दिनको सुरुवातमा तपाईहरुले आफूले आफैलाई कन्ट्रोल गर्न सक्ने समय हो। आज समस्या नपर्ने भन्ने खालको समय त होइन, तर समस्या परे तापनि तुरुन्त समाधान हुन्छ भन्ने खालको संकेत भएका कारणले गर्दा पूर्ण आत्तिन पर्ने खालको समय पनि होइन। आज श्रममूलक काममा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। श्रममूलक काममा निराशाको अनुभूति पूर्ण रूपमा हुँदैन भन्ने खालको संकेत पनि देखिएको हो। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा आज तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, आफू लागि परिराख्नु भएको छ भने तपाईहरुका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो भने आज तपाईहरूले दोस्रो व्यक्तिलाई खटाएर नोकरी क्षेत्रमा लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ। उत्तम भाग्यबल तपाईहरुका लागि रहनेछ। जति पनि हजुरहरू बन्द व्यापार आदिका क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि राम्रो समय हो। आज हजुरहरूले आफ्नो अहिलेको समय ठाउँ अनुसार पनि बुझ्नु चाहिँ पर्ने हुन्छ, तर पनि लाभ मिल्न सक्दछ अथवा कुनै न कुनै हिसाबबाट तपाईहरु खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुका लागि पनि राम्रो भाग्यबल देखिएको हो। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर आफूले कार्य गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो समय हो। तपाईहरुमा पनि एक प्रकारको एनर्जी आउन सक्छ, तपाईहरुमा आँट र हिम्मतमा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरुका लागि उत्तम भाग्यबल रहन्छ। तपाईहरु जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले पनि पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरुले आज अलि बढी ज्यादा मेहनत गर्नु पर्ला, अलग कुरो हो, तर पनि सफल बन्न सक्ने खालको समय हो। कृषि पशुपालनको क्षेत्र राम्रो छ। युवा युवती वर्गले पनि, प्रेमी प्रेमिकाले पनि विशेष लाभ लिन सक्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
चौरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको दिनको सुरुवातमा आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा भने तपाईहरुमा अलिकति अल्छीपनामा वृद्धि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरु पर्नुहुनेछ। तर दिन ढल्किँदै जाँदा तपाईहरुले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आफूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिमा भइरहेका विभिन्न कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्ने खालको संकेत हो। त्यसको बारेमा अहिले अगाडि चर्चा हुन्छ। प्रतिस्पर्धात्मक समय हो। आज शत्रुहरूले तपाईहरुलाई उकास्न सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। दिनको सुरुवातमा हजुरहरूले हरेक काम कार्यमा सचेत र सतर्क भएर अघि बढ्नुपर्ने देखिन्छ। त्यसै मन उताउलो र चञ्चल बन्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरुले भेट्न सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। आज आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरुमा हुन सक्ने खालको संकेत पनि देखिएको छ। आजको दिन तपाईहरुले अलिकति केही न केही महत्त्वपूर्ण मान्न सक्नुहुनेछ। आफूले गर्न पर्ने काममा दिनको सुरुवातमा विशेष खटेर अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज शुभ काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफूले सङ्घर्ष गरेर नै अघि बढ्न पर्दछ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। राम रमाइलो अथवा विलासितातर्फ तपाईहरुको मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा आफूले चालेका हरेक कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। पर पाहुना आदिको स्वागत आफूले गर्नुपर्ने अवस्था आउन सक्नेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय भएका कारणले गर्दा आफूले चुप्प लागेर बस्नु चाहिँ राम्रो हुँदैन। पूर्व योजना र तयारीका साथमा हजुरहरू काममा लाग्नु पर्दछ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गका लागि पनि राम्रो समय चाहिँ होइन। आज आफ्ना मनमा लागेका कुराहरू कसै सामुन्नेमा हजुरहरूले भन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफ्नो निर्णयमा गरिएको कामबाट पूर्ण बेफाइदा नै हुन्छ भन्ने खालको समय त होइन, तर दिनको सुरुवातमा भने तपाईहरूले गलत निर्णय पनि गर्न सक्नुहुनेछ। त्यसैले कोही जान्ने बुझ्नेलाई चाहिँ साथमा लिन सके राम्रो हुनेछ। दिन ढल्किँदै जाँदा हजुरहरूमा विशेष प्रकारको एनर्जी आउन सक्नेछ। हुन त आज क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहने महानुभावहरूले दिनको सुरुवातमा अलिकति निराशा आफूमा बढेको महसुस गर्नुहुनेछ, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ। दिनको अन्त्यतिर तपाईहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने, आफू सफल हुन सक्ने यस्तो अवस्था रहनेछ। नोकरी क्षेत्रमा रहनेहरूका लागि पनि अनि जति पनि तपाईहरू त्यसै क्षेत्रमा हुनुहुन्छ उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने बन्द व्यापार क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल रहनेछ, किनकि दिनको सुरुवातमा अलिकति उतार चढाव तपाईहरूको जीवनमा आउन सक्नेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। तपाईहरूले प्रवास क्षेत्रमै रहेर काम गरिरहँदा आफूमा केही न केही एनर्जी बढ्न सक्छ, तपाईहरूमा सकारात्मक भाव आउन सक्छ, अरूलाई सहयोग मद्दत गर्न सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्र राम्रै देखिन्छ भने युवा युवती वर्ग प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले आफ्नो बलबुतामा विशेष अगाडि बढ्न सक्नुहुनेछ र अध्ययनमा विशेष जोड दिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। राजनीतिक सामाजिक क्षेत्रमा दिनको अन्त्यतिर राम्रो छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आज आफूले मनमा लागेका कुराहरू कोही व्यक्तिहरू सामुन्नेमा भन्न सक्नुहुनेछ। आफूले सबैलाई साथ दिन सक्ने, सबैसँग मिलिजुली काममा अगाडि बढ्न सक्ने हजुरहरूका लागि यस्तो महत्त्वपूर्ण समय दिनको सुरुवातमा हो। तर तपाईहरू बीचमा कोही दोस्रो व्यक्ति घुस्न सक्छ र कोही मिलिरहेका व्यक्तिहरूमा फाटो पनि लगाइदिने भएका कारणले गर्दा दिनको अन्त्यतिर चाहिँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत पनि हो। त्यसैले तपाईहरूले निकै बचेर अगाडि बढ्नुपर्दछ। सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा हजुरहरूले प्राज्ञिक क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा मान्यजन आदिको सल्लाह र सुझावलाई पालना गर्नुभयो भनेदेखि राम्रो हुनेछ। गृहिणी वर्गले आज देवालय, मठ मन्दिर वा कुनै पनि वृद्ध नातेदार आदिको दर्शन गर्न पाउन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आम व्यक्तिका लागि विश्वासको वातावरण तपाईहरूमा बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। निर्णयात्मक शक्ति तपाईहरूमा बढ्न सक्दछ। घरायसी वातावरणमा सुधार आउन सक्दछ भन्ने खालको सङ्केत देखिएको हो। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुन पर्दछ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। विशेष तपाईहरूमा ज्ञानको उदय रहनेछ। कर्मप्रति इमान्दार तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू लगनशील भएर अगाडि बढ्न सक्नुहुनेछ। दैनिक कामकाजको चाप तपाईहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूका शत्रुहरू पराजित हुँदै जान्छन्। तपाईहरूले आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्राकृतिक क्षेत्रबाट विशेष लाभ लिन सक्न तपाईहरूमा चाहिँ यो भाव आउन सक्नेछ। जस्तै तपाईहरूले चाहिँ आफूले कतै अध्ययनरत हुनुहुन्छ भने पनि अलि बढी ज्यादा जागरुक हुन पर्नेछ। आज दिनको अन्त्यमा चाहिँ 12औं भावमा रहेको चन्द्रमाले अलिकति तपाईहरूलाई निराश पनि बनाउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यमा तपाईहरू पर्न सक्ने सम्भावना पनि रहनेछ। हजुरहरूले आफ्ना सन्तति पक्षका विभिन्न समस्यालाई हल गरिदिन सक्नुहुन्छ। पशुपालन र कृषि व्यवसायमा तपाईहरूलाई सफलता मिल्न सक्दछ। जस्तै कृषि क्षेत्रमा तपाईहरू पहिलेदेखि नै आबद्ध हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय नराम्रो होइन। आफूले दिनको सुरुवातमा त लाभ लिन सक्नुहुन्छ। दिन नै नराम्रो त होइन, तर बेलुकातिर तपाईहरूमा पनि केही चिडचिडेपनामा वृद्धि हुन सक्छ कि भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। त्यसैले नोकरी क्षेत्रमा रहनेहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। हजुरहरू जति पनि बन्द व्यापारमा लाग्ने महानुभावहरू हुनुहुन्छ अथवा लागिरहनु भएको छ अथवा लाग्ने सोच गर्दै हुनुहुन्छ भने आज नयाँ लगानीमा अगाडि बढ्नुभन्दा चाहिँ बरु पुरानै क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। तर तपाईहरूले चाहिँ व्यापारी वर्गले दिनको सुरुवातमा विशेष लाभ लिन सक्ने, दिनको अन्त्यमा विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट विशेष लाभ लिन सक्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन हो। विशेष अहिलेको समय र परिस्थितिलाई पनि बुझेर अघि बढ्नुहोला। तपाईहरूका लागि पनि भाग्यबल राम्रै देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरूले अरूको काम गर्दै हुनुहुन्छ, आफूले लाभ लिन चाहनुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। आफूले आफ्ना चाहिँ दैनिक काम कार्य आदिमा विशेष ध्यान पनि पुर्याउन सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल मिल्दैछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। तपाईहरू खेल क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय छ। विद्यार्थी वर्गले पनि दिनको सुरुवातमा विशेष लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि चाहिँ मध्यम भाग्यबल हो। तपाईहरूमा घरिघरि डर र त्रास रहन्छ। हल्का कालो रङको प्रयोग गर्ने, हल्का निलो यस्तो रङको प्रयोग गरे राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। अब यसरी हेर्दा आजको दिनमा आफूले काम गर्दै जाँदा स्याबासी प्राप्त गर्न सक्ने खालको समय हो। घरायसी सम्बन्धलाई हजुरहरूले सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। माता पिता र अन्यजन आदिको सहानुभूति र आशीर्वाद हजुरहरूलाई प्राप्त हुन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। कर्मचारीले हाकिम वर्गलाई खुसी पार्ने र काम बनाउने समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। अरूले पनि आज ठुला बडाको सहयोग र आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सन्तति पक्षबाट आत्मसन्तुष्टि तपाईहरू अभिभावक वर्गलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आज आफ्नो क्षेत्रमा तपाईहरुको साख कायम रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आफ्नो व्यवसाय अथवा कार्यक्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले सांस्कृतिक क्रियाकलापमा विशेष ध्यान पुर्याउन सक्ने खालको संकेत हो। धार्मिक तथा सामाजिक काममा हजुरहरूको दिलचस्पी रहन सक्नेछ। आज आफूले गरेका काममा हजुरहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। छात्र छात्रा अथवा आफन्त आदिले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। प्रतिस्पर्धामा तपाईहरू सफल बन्न सक्नुहुन्छ, प्रतियोगितामा हजुरहरूले भाग लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कर्मप्रति तपाईहरू इमान्दार रहन सक्नुहुन्छ। व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा आफ्ना साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने समय हो। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभ मिल्न सक्दछ। तपाईहरू चाहिँ सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि नयाँ काम कार्यमा पनि अगाडि बढ्ने सोच विचार राख्दा हजुरहरूलाई पनि राम्रो हुन सक्दछ भन्ने खालको संकेत हो। आफूले नआत्तिनु होला, तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूले ध्यानपूर्वक अगाडि बढ्नुहोला, तपाईहरू सफल हुन सक्नुहुन्छ। कृषि, पशु व्यवसायका क्षेत्रमा रहने महानुभावहरूका लागि अथवा तपाईहरू चाहिँ खेल क्षेत्रमा रहने महानुभावहरूका लागि, युवा युवती वर्गका लागि राम्रो हो, विद्यार्थी वर्गका लागि पनि राम्रो छ। केही ज्ञान सिक्न सक्नुहुनेछ भने आज हरियो रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम चन्द्रमसे नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज मंगलबार पनि हो। आज अरूको कुनै पनि काम धन्दा आदिमा ज्यादा आफू खर्तिनु पर्ने, समाज सेवामा आफू लाग्नुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। अभिभावक वर्ग अथवा तपाईहरुले मातृपक्षबाट अथवा पितृपक्षबाट केही आशीर्वाद हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कुनै पनि अप्रत्याशित काममा हजुरहरूको धन खर्च हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आज जानिने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुहोला। जागिरे वर्गले अलि बढी ज्यादा आफ्ना काममा ध्यान दिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। बालबच्चाबाट हजुरहरूले सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ अथवा बालबच्चाबाट पनि हजुरहरूले केही खुसी प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक वर्गले तपाईहरूले जीवनसाथी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफूले अरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। महत्त्वपूर्ण काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। ढिलै भए पनि तपाईहरूका चाहना, इच्छा, आकांक्षाहरू पुरा हुन सक्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले प्रयास साध्य समय हो, आफू सफल हुन सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुन्छ। शत्रुहरूले तपाईहरूको छवि पनि बिगार्ने प्रयास गर्न सक्छन् दिनको सुरुवातमा चाहिँ, तर दिन ढल्किँदै जाँदा फेरि त्यसमा सुधार हुनेछ। तपाईहरूले व्यक्तिगत कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। एक बिहानै घरिघरि मनमा वैराग्य र निराशाको भावना तपाईहरूमा उत्पन्न हुन सक्ने खालको संकेत पनि हो। दिन ढल्किँदै जाँदा कर्मप्रति हजुरहरू समर्पित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज हजुरहरूले मेहनत गरेर अगाडि बढ्नुहोला। विशेष आफूले चाहिँ दम्पति बीचका समस्यालाई हल गरिदिनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। काम र दायित्वको चाप तपाईहरूमा बढ्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आफूले आफूमा जिम्मेवारी चाहिँ बढेको महसुस गर्नुहुनेछ। आज पितृपक्ष अथवा मातापिता आदिका कुनै पनि काममा आफू पनि सक्रिय रहनुपर्छ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका लागि आज हल्का सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा चाहिँ हौसला मिल्नेछ। हुन त दिन ढल्किँदै जाँदा तपाईहरूमा आँट र हिम्मत बढ्नेछ। दिनको सुरुवातमा सामान्य चुनौतीहरू आए तापनि आफूले आत्तिन हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरूले कतै महत्त्वपूर्ण काममा अग्रसर रहन सक्ने खालको समय पनि रहनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल मिल्नेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। नआत्तिनुहोला, आफूले ध्यानपूर्वक कार्यमा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। विशेष तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले उत्तम भाग्यबल प्राप्त गर्न सक्नुहुनेछ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष रूपमा लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूले धैर्य धारण गर्न पर्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल हो। कतै लगानी गर्न चाहनुहुन्छ भने चाहिँ दिनको सुरुवातमा नयाँ ठाउँमा चाहिँ लगानी नगर्नुहोला, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। तपाईहरू युवा युवती वर्ग, प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। आफूले गरेको मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले खेल क्षेत्रमा पनि विशेष चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विद्यार्थीवर्गलाई पनि लाभयुक्त समय हो। तपाईहरूले पनि आफूले अध्ययनमा विशेष जोड दिइरहँदा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। प्रातःकालको समयमा तपाईहरूमा केही चिन्ता, शङ्का, उपशङ्का बढ्न सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज रोकिएका प्रशासनिक कुनै पनि काम आदिलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुनेछ। तपाईहरूले आफूले साँझ अथवा बिहान कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत तपाईहरुले लिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना दुर्घटनामा परिरहेका अथवा तपाईहरुको चाहिँ पहिले पहिले कोही त्यस्ता चाहिँ अकालमा परेका व्यक्तिहरूको ज्यादा स्मरण तपाईहरुले गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। र तपाईहरुले पनि आजको दिनमा चाहिँ हरेक कुराहरूमा चाहिँ सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। यदि नकारात्मक कुरा मात्रै मनमा खेलिरह्यो भने त्यसले तपाईहरुलाई असर गर्न सक्छ। त्यसले अलिकति भुलिने प्रयासमा तपाईहरु लाग्नु पर्दछ। बाटो काट्दा, गाडी हाँक्दा, सवारी साधन आदिको प्रयोग गर्दा अलि सचेत रहनुपर्छ। आजको दिनमा अनुभवी व्यक्तिहरूसँग तपाईहरु घुलमिल भएर चाहिँ काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। व्यक्तिगत तपाईहरुले अरूलाई केही सल्लाह र सुझाव पनि दिन सक्नुहुन्छ। तपाईहरुले अरूबाट पनि केही सल्लाह र सुझाव प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला। तपाईहरूले आफन्त, इष्टमित्र आदिसँगको भेटघाटलाई अलिकति राम्रो चाहिँ महत्त्वपूर्ण बनाउने प्रयासमा लाग्नुहोला। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्नेछ। कडा परिश्रमको प्रयोग तपाईहरूले गर्नुपर्दछ। सुखद परिणाम तपाईहरूले हात पार्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले चाहिँ केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। दिन ढल्किँदै जाँदाखेरि हजुरहरूमा बौद्धिकतामा चाहिँ विकास हुन सक्छ। प्राज्ञिक क्षेत्रबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज अल्छी गरेर बसिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। आज पारमार्थिक कामप्रति हजुरहरूको चासो बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरू सजग भएर अगाडि बढ्दा राम्रो हुनेछ। हजुरहरूले विशेष रूपमा आफूले गर्नै पर्ने काममा अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। दैनिक उद्योग धन्दाबन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि दिनको सुरुवातमा अलिकति अप्ठ्यारा स्थितिहरू आउन सक्छ कि तपाईहरूले राम्रो भने पनि नराम्रो हुन सक्छ कि भन्ने खालको समय हो। तर दिन ढल्किँदै जाँदा सामान्य सुधार पनि आउनेछ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। भन्नुको मतलब अरूको काम धन्दा आदिबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। अरूलाई आफूले काममा सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ, तर मूल्य लिने ठाउँमा आफूले पनि लिन सक्नुहुन्छ। श्रमिक वर्गलाई राम्रो छ, तपाईहरूका लागि उत्तम भाग्यबल हो। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ भने सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ अलि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। तपाईहरूले काम गर्दै जाँदाखेरि आफूमा पनि अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईहरूका लागि पनि मध्यम भाग्यबल हो। जति पनि युवा युवती वर्ग हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूले विशेष काममा खटेर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत हो। छात्र छात्रा विद्यार्थी वर्गलाई तपाईहरूका लागि नराम्रो समय होइन। आज आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ यो रहेको छ। विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, महत्त्वपूर्ण काममा आफू सफल बन्नु छ भनेदेखि दिनको सुरुवातमा सूर्योदय सँगसँगै हजुरहरू अगाडि बढ्नु राम्रो हुनेछ। दिन ढल्किँदै जाँदा तपाईहरूमा भइरहेका केही कमी कमजोरी आदिमा सुधार आउन सक्छ भन्ने खालको संकेत पनि अलिक कम देखिन्छ दिनको अन्त्यमा चाहिँ। तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले विशेष आफ्ना कमी कमजोरीलाई पनि सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले महत्त्वपूर्ण कुनै पनि जस्तै आफूले कसैलाई सल्लाह दिँदै हुनुहुन्छ भने अथवा कसैलाई केही निर्णय दिँदै हुनुहुन्छ भने अथवा कसैले तपाईहरूबाट केही न केही निर्णय खोजिरहेका छन्, सल्लाह खोजिरहेका छन् भने तपाईहरुले घर परिवारका सदस्यहरूभित्र होस् अथवा बाहिर होस् बिहानैको समयमा तपाईहरुले निर्णय दिनु राम्रो हुनेछ। आजको दिनमा बाध्यात्मक काममा आर्थिक हानिको संकेत दिनको अन्त्यतिर देखिएको छ। त्यसैले खर्च वर्षमा वृद्धि हुन सक्छ कि दिनको अन्त्यमा भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। सन्तति पक्षबाट तपाईहरुलाई केही चिन्ता पनि रहन सक्छ कि भन्ने खालको संकेत चाहिँ बेलुकातिर देखिएको छ। तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने सन्ततिको ज्यादा तपाईहरुमा चिन्ता बढ्नेछ। आजको दिनमा तपाईहरुले बेलुकाको समयमा घर परिवारमा केही असमझदारी बन्न सक्छ कि भन्ने खालको संकेत देखिन्छ। रिस, राग र आवेगमाथि तपाईहरुले नियन्त्रण गर्नुपर्नेछ। आजको दिनमा उचित काममा उचित तरिकाले तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहोला। ढिलै भए पनि कार्यमा सफलता प्राप्तिका लागि तपाईहरु सक्रिय रहनुपर्दछ, खट्नुपर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको संकेत पनि दिनको सुरुवातमा चाहिँ देखिएको हो। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। दिनको सुरुवातमा तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले महत्त्वपूर्ण घरायसी काममा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा हजुरहरू सजग र सतर्क भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुमा आत्मबल र हिम्मत पनि बढ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा विशेष तपाईहरुले मन मिल्ने व्यक्तिहरूसँग चाहिँ घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि दिनको सुरुवातमा आफूमा केही एनर्जी बढेको महसुस गर्नुहुनेछ। तपाईहरुले केही लाभ पनि प्राप्त गर्न सक्नुहोला, तर दिनको अन्त्यतिर भने हजुरहरूले भने जस्तो अलि हुँदैन कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले आफूले बोलेका कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले आफन्त आदिबाट केही साथ, सहयोग र हौसला पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। यसमा तपाईहरुले चाहिँ जस्तै बन्द व्यापार आदिमा लागिराख्नु भएको छ भने पनि साझेदारी पेसा व्यवसायबाट दिनको सुरुवातमा सामान्य रूपमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ। दिनको अन्त्यतिर भने तपाईहरुका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। विशेष रूपमा तपाईहरुले विशेष मन मिल्ने व्यक्तिहरूसँग आज घुलमिल हुन सक्ने समय बन्द व्यापारमा रहने महानुभावहरूका लागि पनि हो र त्यस क्षेत्रमा तपाईहरुका लागि मध्यम भाग्यबल रहनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। तपाईहरुले कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने आज दिनको अन्त्यमा चाहिँ अलि अप्ठ्यारो हुन सक्छ कि प्रवास क्षेत्रमा पनि तपाईहरुमा चोटपटकको सम्भावना रहन सक्छ। तपाईहरुका लागि मध्यम भाग्यशाली समय हो। विद्यार्थी वर्गका लागि पनि ठिकठिकैको समय मान्न सकिन्छ। आज गुलाबी रङको प्रयोग गर्नुहोला अनि मात्र विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो स्थिति देखिन्छ। तपाईहरुमा केही कमी कमजोरीहरू रहन सक्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा छैटौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर तपाईहरू अगाडि बढ्न सक्ने खालको समय हो र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान पुर्याएर अघि बढ्नुहोला। आज मान सम्मान र प्रतिष्ठा प्राप्त तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कतै योजनाबद्ध तरिकाले अगाडि बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई लगानीले उत्तर उत्तर फाइदा दिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले खान पान आदिमा ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्दछ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय तपाईहरूका लागि देखिएको हो। विशेष रूपमा शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूमा हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आर्थिक समस्यालाई निवारण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आर्थिक क्षेत्रमा विशेष आफू सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ अथवा तपाईहरूले आम्दानीका केही स्रोतहरू पनि पहिल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा समयको महत्त्वलाई तपाईहरूले बुझ्न सक्नुहुनेछ। विभिन्न झै झमेला र अनिष्टहरू मत्थर हुँदै जान सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आनन्द प्राप्तिका लागि तपाईहरूको मन आकर्षित बन्न सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले समयको महत्त्वलाई बुझ्नुहोला। जति पनि हजुरहरू जस्तै घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। गृहिणी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूमा राजनीतिक प्रभाव पर्न सक्छ, सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा हतारिनु हुँदैन, आफूले आत्तिनु हुँदैन भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। दैनिक तपाईहरू चाहिँ जस्तै नोकरीमा खटिरहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा पनि अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरूको दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। कतै लगानी गर्न चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। नआत्तिनुहोला, आफूले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरू व्यापारी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। नआत्तिनुहोला, आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला, तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरू प्रवास क्षेत्रमै रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ। उत्तम भाग्यबल तपाईहरूका लागि हो। तपाईहरू जति पनि युवा युवती वर्ग हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नु पर्ला। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। तपाईहरू सफल बन्न सक्ने खालको संकेत चाहिँ हो। आफूले चाहिँ हेलचेक्राइ गर्नु चाहिँ हुँदैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज मंगलबार पनि रहेको हो। आज ज्ञानगुणका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले दाजुभाइ, इष्ट मित्र, बन्धु वर्ग आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। बुद्धिक क्षेत्रमा रहेको चन्द्रमा अलिकति कमजोर चाहिँ हो, तर पनि हजुरहरूले आफूले भ्रमित बन्न पर्दैन। तपाईहरू आफूले गर्नै पर्ने चाहिँ कुनै पनि काममा दिमाग लगाएर बुद्धि प्रयोग गरेर अघि बढ्नुहुन्छ भने राम्रो हुनेछ। आजको दिनमा ज्ञानगुण का क्षेत्रमा तपाईहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्छ कि भन्ने समय हो। पेटमा सामान्य विकार आउन सक्ने सम्भावना तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले आफूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला। गृहिणी वर्गले पारिवारिक सम्बन्धमा सुधारका लागि केही उपाय गर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। कुनै पनि वाद विवाद आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान पुर्याएर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। प्रेम र प्रणय सम्बन्धमा सुधार होस् भन्नका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूभन्दा टाढा रहेका व्यक्तिहरूको याद ज्यादा तपाईहरूमा आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ नजिकैका छर छिमेकी इष्टमित्र आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हुन त घरिघरि दिनको सुरुवातमा चिन्ता र छटपटी चाहिँ रहन सक्छ, तर दिन ढल्किँदै जाँदा त्यो चिन्ता र छटपटीमा न्यूनीकरण पनि हुँदै जान्छ। त्यसैले आत्तिहाल्न पर्छ भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि होइन। हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कतै अगाडि बढ्दै हुनुहुन्छ, जस्तै खेल क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरू मेहनती हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूले आफूले गर्नै पर्ने कर्ममा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। हजुरहरू जस्तै कृषि, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। नआत्तिनुहोला, आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला। आज जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्राइभेट क्षेत्र अथवा सरकारी जुनसुकै क्षेत्रमा भए पनि हजुरहरू खटेर डटेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफू सफल बन्न सक्ने समय पनि हो। तपाईहरूका लागि उत्तम भाग्यबल देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले नआत्तिनुहोला, आफ्ना चाहिँ घर गृहस्थमा काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरूलाई दिनको सुरुवातमा त अलिकति भने जस्तो नहोला, तर दिन ढल्किँदै जाँदा राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि विशेष लाभयुक्त समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूलाई दिनको अन्त्यमा सामान्य राम्रो होला। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले हलुका रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला। तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरू पठन पाठनमा सक्रिय भएर अगाडि बढ्नुहोला। आज लाभयुक्त समय तपाईहरूका लागि पनि हो। उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा चतुर्थ भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आज राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरूले काममा अगाडि बढ्दा बढ्दै बीचमा तगारो कसैले उत्पन्न गराइदिन्छन् कि भन्ने सङ्केत देखिन्छ। दिनको सुरुवातमा मानसिक तनाव र निराश आफूमा रहन सक्ने यस्तो प्रकारको समय हो। भन्नुको मतलब तपाईहरूमा केही तनाव बढ्न सक्छ र आफू अलिकति निराश बनिरहनु पर्ने अवस्था पनि आउन सक्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। दिन ढल्किँदै जाँदा हजुरहरूका लागि सामान्य सुधार चाहिँ हुन्छ। जस्तै केही अप्ठ्यारो स्थिति परिस्थिति आउने थियो भने दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन सक्ने, तपाईहरू सफल बन्न सक्ने यस्तो अवस्था पनि रहनेछ। विशेष रूपमा दिनको सुरुवातमा केही कमी कमजोरीहरू तपाईहरूमा देखिए तापनि दिनको अन्त्यमा ती कमी कमजोरी आदिको पूर्ति पनि हुन सक्नेछ। तपाईहरूमा घरिघरि निराशाको अनुभूति पनि हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। मानिससँग केही असमझदारी तपाईहरूको बढ्न सक्छ। आफूले राम्रो भने तापनि कता कता नराम्रो भइदिन्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि रहनेछ। गृहिणीहरूले सानातिना घरायसी काममा समय व्यतीत हुन सक्छ कि भन्ने खालको यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिएको छ। विशेष रूपमा आफूले गर्नै पर्ने काममा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुहोला। सन्तति पक्षका खुसीका खबरहरू हजुरहरूले सुन्न पाउन सक्नुहुनेछ। आजको दिनमा जस्तै अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गका समस्यालाई चाहिँ हजुरहरूले पनि दिनको अन्त्यतिर हल गरिदिन सक्नुहुनेछ। आज पनि तपाईहरूले अलि बढी ज्यादा बाटो काट्दा अथवा गाडी हाँक्दा होस चाहिँ पुर्याउनै पर्छ, किनभने अलिक कमजोर समय तपाईहरूका लागि रहन्छ। त्यसैले आफूले चाहिँ थोरै मात्रै हेलचेक्राइ गर्दाखेरि पनि आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ। प्रतिस्पर्धामा आफ्नो हेलचेक्राइले आफू पछि पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा दिमाग लगाएर काममा खट्नै पर्ने हुन्छ। तपाईहरूले बिहानको समयमा मनमा ज्यादा कुराहरू खेलेको, खिन्नता बोध आफूमा बढेको यो महसुस गर्नुहुनेछ। आजको दिनमा खानपान आदिमा विशेष तपाईहरूले ध्यान दिन पर्दछ। तपाईहरूले खाने खानपानमा ध्यान दिनु भएन भने फेरि अप्ठ्यारो पर्न सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ, किनभने स्वास्थ्य गडबड भयो भने कार्यक्षेत्रमा पनि असर हुन्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। आजको दिनमा कतै धन लगानी गर्ने अथवा यस्तो सोच तपाईहरूमा आउँदैछ भने केही दिन पर्खिनु राम्रो हुनेछ। नयाँ ठाउँमा धन लगानी गर्नु चाहिँ राम्रो हुँदैन, फेरि आफू अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरूलाई एकैछिन खुसी मिले तापनि पछि तपाईहरूलाई चाहिँ राम्रो नहुन सक्ने संकेत तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। आफूले राम्रो सोचे पनि नराम्रो भइदिन सक्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। त्यसैले व्यापारी वर्गले अलि होस चाहिँ पुर्याउनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि आज न्यून भाग्यबल भएको दिन हो। तपाईहरूले पनि मेहनत गरिरहँदा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउन सक्छ कि भन्ने खालको संकेत चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरूले अलि बचेर अघि बढ्नुहोला। वैदेशिक क्षेत्र सामान्य हो तपाईहरूका लागि, मध्यम भाग्यबल भएको समय वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि हो। ज्यादा तपाईहरूले चाहिँ मेहनत गर्ने चाहिँ प्रयासमा पनि लाग्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरू कृषि पशुपालनको क्षेत्रमा रहने महानुभावहरूले अलि चाहिँ खर्चै गर्दाखेरि पनि कम लाभ प्राप्त हुन सक्नेछ। विद्यार्थी वर्गका लागि पनि आज न्यून भाग्यबल भएको समय हो। आफूले गरेको मेहनतमा सामान्य मात्रा लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरूका लागि रहेको हो। यानि कि आज दिउँसोको 12 बजीसम्म तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने खालको समय रहेको हो। हुन त दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। प्रसिद्धि कमाउने समय पनि हजुरहरूका लागि रहेको हो। विभिन्न ठाउँमा तपाईहरूले आफूले काम कार्यमा अगाडि बढ्न सक्ने खालको सम्भावना रहनेछ। जीवनसाथीसँग सामान्य ठाकठुक पर्न सक्ने सम्भावना पनि रहेको हो। आजको दिनमा घरायसी समस्याहरू हजुरहरूको हल हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत हजुरहरूका लागि रहेको हो। आजको दिनमा कृषि व्यवसाय र नोकरी गर्ने महानुभावहरूलाई मान सम्मान मिल्न सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले गरेका कुनै पनि काम धन्दा आदिमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। परोपकारी र सामाजिक काममा खटिरहँदा हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा केही नयाँ आशा जाग्न सक्छ। आत्मसन्तुष्टिको अनुभूति हजुरहरूलाई हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। आज कुनै पनि काममा नेतृत्व गर्ने अवसर हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि दिनको सुरुवातमा देखिन्छ। तर दिनको अन्त्यतिर भने यसको विपरीत फल तपाईहरूलाई मिल्न सक्नेछ। राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन्। तपाईहरूले राम्रो काम गरे तापनि नराम्रो आरोपहरू लगाइदिन सक्छन् कि भन्ने खालको संकेत दिनको अन्त्यतिर तपाईहरूका लागि देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। आजको दिनमा दिनको अन्त्यतिर जीवनसाथीसँग सामान्य ठाकठुक पर्न सक्ने सम्भावना पनि रहेको छ, तर तुरुन्त समस्याको हल भने हुन सक्नेछ। झिना मसिना घरायसी समस्याहरू तपाईहरूमा देखा पर्न सक्छ भन्ने खालको संकेत हो। आजको दिनमा कुनै पनि कामको नेतृत्व गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूमा केही नयाँ आशा जाग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। परोपकारी काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर तपाईहरूले काममा खट्दै हुनुहुन्छ भने तपाईहरूमा परोपकारी भावना आउन सक्नेछ। आजको दिनमा तपाईहरूका लागि नराम्रो भाग्यबल होइन, ठिकै छ। आज बन्द व्यापार क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्नेछ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। आज तपाईहरूले कम्ती लगानी गर्ने प्रयासमा लाग्नुहोला। धेरै ठुलो लगानीबाट आफूलाई हानि हुन सक्छ कि अप्ठ्यारो पर्न सक्छ कि भन्ने यस्तो स्थिति रहेको हो। आफूले घरायसी काम धन्दा आदिमा विशेष ध्यान दिनु पर्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा आफ्ना काम कार्यमा चासो दिने, काम कार्य भनेको पठन पाठनमा अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको सुरुवाती चरण मात्र राम्रो हो। दिनको अन्त्यतिर भने तपाईहरूमा पनि अल्छीपनामा वृद्धि हुनेछ। आजको दिनमा हलुका गाढा निलो रङको प्रयोग गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा द्वितीय भावमा चन्द्रमा ग्रह, दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12 बजीसम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष तपाईहरुको पनि सक्रियता बढ्न सक्नेछ। तपाईहरुको बोली पनि बिक्न सक्छ कि भन्ने खालको समय दिनको अन्त्यतिर चाहिँ हो, तर दिनको सुरुवातमा भने मिश्रित प्रभाव भएको दिन तपाईहरुका लागि भन्न मिल्छ। वित्तीय पक्ष राम्रो मान्न सकिन्छ। सभा समारोह आदिमा आफूले भाग लिनुपर्ने अवस्था आउन सक्नेछ। सामाजिक काममा हजुरहरूले खट्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले कुरा काट्ने व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास गर्नुपर्नेछ। अरूले तपाईहरुको चियो चर्चो गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। आलोचकहरू तपाईहरुको बढ्न सक्दछन् भन्ने खालको संकेत पनि देखिएको हो। विश्वासका पात्र र सहयोगी आदिले तपाईहरुलाई साथ सहयोग दिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। आफ्ना बाध्यता तपाईहरुलाई कसैले तेर्स्याउन सक्छन् कि भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। मेहनतबाट सोचेको लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। खराब र दिक्क लाग्दो समयको समाप्ति तपाईहरूले गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। रोकिएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज सामाजिक क्षेत्रमा तपाईहरूको सक्रियता बढाउनु राम्रो हुन्छ। अरूको उद्धारार्थ तपाईहरूले खट्ने प्रयासमा लाग्नु पर्दछ। आज खानपान मोज मजाका लागि तपाईहरूको मन हौसन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। घरायसी र पारिवारिक झैझमेला आदिको अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। दिनको सुरुवातमा केही समस्या भए पनि दिनको अन्त्यतिर हजुरहरूलाई राम्रो हुन सक्नेछ। मातापिता र अभिभावक वर्गको चाहना, इच्छा, आकांक्षालाई हजुरहरूले पुरा गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा मन तपाईहरूको प्रसन्न रहन सक्छ। दिनको अन्त्यतिर तपाईहरूले अध्यात्मतर्फ अलिकति ध्यान केन्द्रित गर्न सक्ने खालको दार्शनिक भावना तपाईहरूमा चाहिँ रहन सक्ने खालको यस्तो प्रकारको सम्भावना बोकेको समय तपाईहरूका लागि रहन्छ। आहार विहार आदिमा तपाईहरूले आज पनि अलि सचेत रहनुपर्छ, अलि ख्याल पुर्याउनुपर्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। सामान्यतया तपाईहरू व्यावहारिक बन्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। धनागमका दृष्टिले आजको समय ठिकठिकैको हो भनेर भन्न मिल्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भने बीचमा केही समस्याहरू आइदिन सक्छ कि भन्ने खालको संकेत दिनको सुरुवातमा हो। तर त्यस्ता समस्याहरूलाई हजुरहरूले पनि अन्त्य चाहिँ गर्न सक्नुहुनेछ। आज बन्द व्यापार क्षेत्रमा लाग्ने महानुभावहरूका लागि विशेष लाभयुक्त समय पनि हो भनेर भन्न मिल्छ। आफूले व्यापारिक लगानीका लागि सक्रिय भइराख्नु भएको छ भने दिनको अन्त्यतिर कतै लगानी गर्न चाहनुहुन्छ व्यापार क्षेत्रमा भने तपाईहरूलाई राम्रो पनि हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आज आफूले अलि धैर्यवान बन्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। आज जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज हजुरहरूले आत्तिन हुँदैन, आफू धैर्यवान बन्नुपर्दछ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल चाहिँ रहन्छ। त स्वदेशमा रहेर विदेश जान चाहनेहरूमा चाहिँ केही समस्या पनि रहला, तर प्रवास क्षेत्रमै रहनेहरूका लागि राम्रो समय हो। कृषि, पशुपालन आदिको क्षेत्र पनि राम्रो छ भने युवा युवती वर्गका लागि, प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय होइन। विद्यार्थी वर्गले आज मेहनतको फल पाउने समय पनि रहेको छ। त्यसैले आफूले गर्ने प्रयास र मेहनतमा जोड दिनुहोला। तपाईहरू गृहिणी वर्गलाई पनि राम्रो छ, उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।